बालेन शाहको सरकार बनिसकेपछि चाहिँ अहिले देशव्यापी रूपमा सार्वजनिक जग्गाहरू अतिक्रमणको जुन लुटेकोलाई भत्काउने क्रम जारी छ। त्यसरी नै अहिले पोखरामा पनि अमरसिंह स्कुलको जुन यो जग्गा छ यसलाई अहिले खाली बनाउँदै हुनुहुन्छ। यसमा हजुरलाई कस्तो लागिरहेको छ?
यो त विकास सम्बन्धी राम्रै हो, विकास सम्बन्धी राम्रो। यस्तै जतासुकै नेपालभरि जतासुकै यस्तै भइरहेका छन्, सरकार जग्गामा अधिकरण भइरहने। स्कुलको यो स्कुलको जग्गा हो, यो खाली गरेको राम्रै हो, नराम्रो होइन। विकासको लागि यो सहरी बजार सहरीकरण बजारमा झोपडा झुपडी भन्दा राम्रो भएको, सफा सुग्घर भएको राम्रो भन्न चाहन्छु।
यो अहिले यो अमरसिंह स्कुल लिएर महानगरले चालेको यो कदम
राम्रो, ठिक हो, एकदम राम्रो हो। यसै सबै नेपालभरि चलोस्, राम्रो गरोस्, काम विकास गरोस्, विकास गर्दै जाओस्।
अब यो सुकुम्बासी बस्ती पनि हटाउने कुराहरू चलिरहेको छ। यो पोखराको हकमा चाहिँ यहाँ अहिले पोखरा बस पार्कको पनि कुरा उठिरहेको छ, यसमा चाहिँ कसरी हेर्न चाहनुहुन्छ यो?
होइन, सबै सुकुम्बासी भन्नाले पक्का सुकुम्बासी केही नभएका एकदम ले पाउनै पर्छ, तिनीको न्याय दिनुपर्छ सरकारले पनि। तर हुकुमवासीहरूलाई ती आफ्नो बाटो लाउनु पर्छ, मलाई त्यस्तो लाग्छ मलाई त।
यो बस पार्क होइन, सरकारले त लगात सङ्कलन गरेर अब सुकुम्बासीहरूलाई त हामी गर्छौँ भनिराख्नु भएको छ होइन, तर अब यहाँ चाहिँ बस पार्कमा लामो समयदेखि बस्दै आउनु भएको छ, अब उहाँहरूलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ हजुर?
होइन, अब विकासले अब सरकारले राम्रो गरिदियो र अब सुकुम्बासी र हुकुमवासीहरूलाई सबैलाई न्याय दिलाएर र केही नभएका सर्वसाधारण मान्छेलाई एकदम आफ्नो जग्गा दिएर र सबैको जनताको भलो गर्न मन चाहन्छु।
के हुन्छ त भने सहमति र सहकार्यमा जे कुराको पनि हुन्छ, भावना र विचार सबैको अस्तित्वलाई हामीले स्वीकारेर जानुपर्छ। सहअस्तित्व, सहकार्य, सहमति बाट नै हरेक कुराहरूको समाधान निस्कन्छ। यिनै तीन कुरामा मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी पूर्णताका साथ मेयर साहबले जुन किसिमको एउटा चाहिँ वातावरण तयार बनाउनु भयो र त्यसमा चाहिँ सबैको साथ सपोर्टबाट जुन एउटा कार्यक्रम बन्यो, त्यही सहमति अन्तर्गत नै आज चाहिँ यो संरचनाहरू उहाँहरूले सौहार्दपूर्ण रूपमा उहाँहरूले विद्यालयलाई बुझाउनु पर्ने, यहाँ अहिले जति पनि खानेपानीका धाराहरू, बिजुलीका चाहिँ जति पनि बिलहरू थियो, उहाँहरूले पनि सौहार्दपूर्ण तरिकाले आफै आफै नै कार्यालयमा गएर हामीले यति चाहिँ तिर्नुपर्ने रकम छ भन्ने किसिमको कुराले उहाँहरूले तिरिसक्नु भएको छ। एउटा यो मलाई लाग्छ नेपालमा यो यसरी संरचना पहिलोपटक यसरी सहमतिमा चाहिँ कसैको आँसु नझारिकन, कसैको नरोइकन आफ्ना संरचनाहरू स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले लिएर जानुभएको छ। अन्य ठाउँहरूमा पनि यस्तै किसिमको सहमति र सहकार्य समझदारीपूर्ण तरिकाको वातावरण भएर कसैको आँसु पनि नझरोस्, कसैको चाहिँ चल अचल सम्पत्तिको क्षति पनि नहोस्, यसरी नै चाहिँ विद्यालय परिवार त्यस्तै कामना गर्छ। जसले यहाँ वास्तवमा मलाई लागेको कुरा के हो त भन्दाखेरि अहिलेको जमानामा सबै मानिसहरूले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो अस्तित्वको पनि खोजी गरेको हुन्छ र स्वाभिमानको पनि खोजी गरिरहेको हुन्छ। त्यसको अस्तित्व र स्वाभिमानलाई चाहिँ तल नपरिकन यदि चाहिँ हामीले कार्य गर्न सक्यौँ भनेदेखि त्यो सहज रूपमा हुन सक्दो रहेछ भन्ने किसिमको कुराहरू मलाई लाग्छ। यसले पनि पुष्टि गर्दछ जस्तो लाग्छ।
अब यसको लागि चाहिँ के त भन्दाखेरि विद्यालय भन्ने एउटा मिनी समाज हो। समाजको प्रतिनिधित्व विद्यालय गर्छ। समाजका वर्गको यहाँका जग्गादाता, संस्थापक, पूर्व व्यवस्थापन समितिका अध्यक्षहरू अनि भूतपूर्व विद्यार्थीहरू अनि नागरिक समाज, यस विद्यालयलाई नजिकैबाट माया गर्ने युनाइटेड क्लब, आमा समूहहरू लगायतका चाहिँ वरपर रहेका छरछिमेकी छत्र उहाँहरू बसेर एउटा किसिमको यसलाई कसरी लैजाने, कसरी व्यवस्थित गर्ने भन्ने किसिमको हामीले जब एउटा चाहिँ भद्र किसिमको चाहिँ सहमति गर्नेछौँ र त्यही अनुसारले कार्य अगाडि बढ्छ, ताकि त्यो कार्य गर्दाखेरि ऐन नियमसँग नबाजिने गरी, शिक्षा ऐन नियमसँग नबाजिने गरी अगाडि बढ्नेछ। र यसलाई सौन्दर्यकरणको लागि चाहिँ एउटा अहिले त तत्कालै अहिले त बोलिहाल्ने कुराहरू छैन। अहिले तत्कालिक अवस्थामा हामीले छेकाबार राखेर नै विद्यालयको यो जग्गालाई हामीले संरक्षण गर्छौँ। त्यसपछि के गर्ने भन्ने कुरा विद्यालयको सरोकार वर्ग, विद्यालयलाई माया गर्ने जो चाहिँ के अरे भूतपूर्व विद्यार्थी हुनुहुन्छ, विद्यालयको परिवार हुनुहुन्छ, शिक्षा महाशाखा, शिक्षा विकास समन्वय इकाइ, महानगरपालिका, वडा कार्यालय, स्थानीय सरकार, तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट चाहिँ यो यहाँनिर यस्तो किसिमको संरचना बन्नुपर्छ र विद्यालयको माताहातमा रहने गरी, विद्यालयको माताहातमा रहने गरी संरचना बन्यो भनेदेखि त्यही किसिमको बन्छ, यहाँ आकर्षक बन्छ। जसरी सडक आकर्षक बनेको छ, यहाँ पनि एउटा आकर्षक किसिमको ऐन नियमसँग नबाजिने गरी बन्ला भन्ने एउटा चाहिँ हामीले अपेक्षा राखौँ। अहिले त यही नै बनिहाल्छ, यो यस्तो प्लानिङ भइसकेको छ भन्ने किसिमको कुराहरू आधिकारिक रूपमा बाहिर आइसकेको अवस्था छैन, सरोकार वर्गबाट नै बनाउने कुरा हो।